नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संविधान घोषणा भइसकेपछि देशमा विभिन्न संवैधानिक आयोगहरू बने। त्यसमध्येको एउटा आयोग हो मधेसी आयोग। यो आयोगले के गरिरहेको छ, विशेष गरी मधेसका विभिन्न जो विषयहरू छन् ती विषयहरूका सन्दर्भमा मधेसी आयोगले कुन रूपमा हेरिरहेको छ, मधेसी आयोग कस्ता विषयहरू हेर्छ, हामी आजको यो संवादमा विशेष गरी मधेसी आयोगका गतिविधिहरू, मधेसी आयोगले हेर्ने विषयहरू अनि मधेसी आयोग बनिसकेपछिको यति बेला मधेसको अवस्था, हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ मधेसी आयोगकी सदस्य आभा सेतु सिंह। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
यहाँ मधेसी आयोगमा जानुभएको 4 वर्ष पुग्यो।
हजुर।
हैन?
हजुर।
मैले सुरुमा सोधेँ यहाँलाई कि तपाईँको अनुभव चाहिँ कस्तो रह्यो मधेसी आयोगमा, त्यसपछि अरू विषयमा आउँछु म।
अब मधेसी आयोगमा आएपछि खास गरेर मैले जब आएँ त्यसपछि उसको ऐनहरू, काम कर्तव्यहरू के छ भने अध्ययन गरेँ। अध्ययन गर्दाखेरि ऐन अनुसार हामीले गर्नुपर्ने, मधेसी आयोगले गर्नुपर्ने काम खास गरेर सरकार र जनताको बिचमा जनताको समस्या के छ त्यो बुझेर सरकारसँग समाधानको लागि सहजीकरण गर्ने हो। सो क्रममा सर्वप्रथम त मधेस के छ र मधेसीहरू को हो भन्ने हामीले अध्ययन गरे। हामीलाई ऐन पनि त्यही अधिकार दिएको थियो, दिएको छ। अहिले पनि विस्तृत अध्ययन हामीले गर्न सकेको छैन। अनि थर सूचीकरण हामीले गरे। थर सूचीकरण गर्दाखेरि अब तपाईलाई म भन्न चाहन्छु, सरकारले अहिलेसम्म 68वटा जात मात्रै मधेसीहरू रहेको सरकारको अध्ययन रहेको छ। मधेसी आयोगको अध्ययन फरक आयो। मधेसी आयोगको अध्ययनमा 152वटा,
धेरै फरक पो देखियो हैन?
धेरै फरक देखियो। 152वटा जात जाति र लगभग 2400 थर, त्यो जात जातिको थर हामीले अध्ययन गरेको र प्रकाशन पनि गरे। तर सरकारले अहिलेसम्म स्वीकारेको अवस्था छैन। त्यो एउटा पार्ट छ। त्यो द्वितीय, त्यसको कारण द्वितीय तथ्याङ्क हुन सक्छ, जसलाई अब सरकारले स्वीकार्नको लागि विभिन्न प्रष्टीकरण पनि दिनुपर्छ आयोगले, के को आधारमा। त्यो एउटा हामीले गरे। अनि मधेसको भूगोल के छ, त्यहाँ के के यो स्रोत साधनहरू छन्, त्यो स्रोत साधनलाई सरकारले कसरी प्रयोग गर्ने र त्यो स्रोत साधन छैन भने फेरि मधेसीहरू समुदायहरूको सशक्तिकरणको लागि कस्तो स्रोत साधनहरू चाहियो भन्ने त्यो पनि हामीले विश्लेषण गरेको छु, अध्ययन गरेको छु। तेस्रो अध्ययन भन्नु न मधेसको प्रोफाइल हामीले तयार गरे। अनि तेस्रो फेरि अध्ययन हामीले राज्यको मूल प्रवाहमा मधेसीहरूको सहभागिता कति रहेछ भन्दाखेरि हामीले त्यो गर्दा पिउनदेखि हाकिमसम्मको एक मुष्टै गर्दाखेरि त्यो लेभल छुट्याएको छैन। लेभल छुट्याउनको लागि स्रोत साधन बढी लाग्ला, तर द्वितीय तथ्याङ्कको आधारमा भने हामीले के देखे 8 देखि 10% सम्मको सहभागिता, जबकि जनसङ्ख्या यदि भन्ने हो भने 40% छ। विभिन्न एङ्गलबाट कोणबाट हेर्दाखेरि अब जनसङ्ख्या 40% छ तर सहभागिता मात्रै 8% छ भन्ने सरकारले यसलाई पनि बढाउनुपर्छ। त्यसको लागि के कस्तो कानुन बनाउने, कस्तो अवधारणाहरू प्रयोग गर्ने, टुल्सहरू के प्रयोग गर्ने, त्यो अहिले छलफल हामी गरिरहेको छौँ। यो तेस्रो भयो। चौथो हामी त्यहाँको संस्कृति आयोग ऐनमा हामीलाई के भनेको छ, मधेसका सभ्यता संस्कृतिको पनि संरक्षण सम्वर्धन गर्नुपर्छ। लिपि, भाषा, वेशभूषा यावत कुराहरूलाई संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्दाखेरि त्यहाँको जनक दर्शन, अब जनक दर्शन त मधेसको मात्रै होइन, मलाई लाग्छ होल नेपालको नै एउटा इतिहास रहेको छ। त्यो जनक दर्शनमा पनि हामीले अध्ययन अनुसन्धान गराएको छु। अब यो हेर्दा, यो समग्र काम गर्दाखेरि मैले के देखेँ कि सरकारले मधेसलाई आज, मधेसको भूगोललाई आजदेखि होइन, आज मात्रै होइन, परापूर्वकालदेखि नै अँगालेको छ, स्वीकारेको छ, तर मधेसी जनतालाई स्वीकारेको छैन।
ए, मधेसलाई स्वीकारेको छ, मधेसी जनतालाई स्वीकारेको छैन।
स्वीकारेको छ, भूगोललाई स्वीकारेको छ, जनतालाई स्वीकारेको छैन।
भूगोललाई स्वीकार्यो तर जनतालाई, त्यो चाहिँ के आधारमा, जस्तो भूगोललाई स्वीकार्यो जनतालाई चाहिँ कसरी किन स्वीकारेन, जस्तो के आधारमा स्वीकारेन भनेर भन्दा हुनुहुन्छ यहाँ?
अब यसको विभिन्न आयामहरू छन्। राज्यको एउटा त सशक्तिकरण, जनचेतनामुखी कार्यक्रमहरू जुन हुनुपर्थ्यो त्यो मधेसको लागि सशक्तिकरण, मधेसी समुदायको सशक्तिकरणका लागि कुनै पनि गुरु योजना हामीले देखेन। एउटा हुन्छ नि, यो गर्दाखेरि त्यहाँको शिक्षा, स्वास्थ्य अनि तपाईँको बसाइहरू हुन्छ नि, सभ्यता संस्कृतिहरूको त्यो संरक्षण हुन्छ, प्रवर्धन हुन्छ। त्यो हिसाबले गुरु योजना स्पेसिफिक। अब तपाईँ फेरि म भनिदिन्छु बिचैमा, तपाईँको प्रश्न आउन सक्छ कि मधेस समृद्धि कार्यक्रम सरकारले चलाइरहेको छ। अब त्यो चलाइरहेको यथार्थमा चलाइरहेको छ, तर सतहमा त्यो कस्तो प्रभाव परेको छ त्यसको मूल्याङ्कन गर्ने गतिविधि जुन सरकारको कार्यान्वयन परिस्थितिको मूल्याङ्कन गर्ने गतिविधि जुन हुन्थ्यो त्यो गतिविधि एकदमै त्यति उपयुक्त छैन। भन्दाखेरि एउटा त मधेसको जनतालाई माथि उकास्नको लागि गुरु योजनाको मैले अभाव देखेँ। दोस्रो, अब कुनै पनि कुनै अर्थशास्त्री धेरैहरूले के भनेको छ, कुनै पनि देशमा लगानी त्यो ठाउँको बढी हुन्छ जहाँ जनघनत्व हुन्छ। अब जनघनत्वको हिसाबले हेर्ने हो भने मधेसी जनताहरूको जनघनत्व बढी छ, हजुरहरूको पनि अनुभव होला या विश्लेषण तथ्याङ्कहरू होला। मधेसको जनघनत्व बढी छ, जनघनत्वको अनुपातमा कर पनि बढी नै राज्यको कोषमा जम्मा भएको छ। तर सो अनुपातमा अब यहाँ त थोरै बजेटमा भइहाल्छ नि जुन एउटा अवधारणा छ, त्यो अवधारणाको कारण त्यहाँ लगानी जति मधेसका जनताहरूको राज्यको कोषमा लगानी छ त्यो अनुपातमा तल मधेसी जनताहरूको लागि योजनाहरू राम्ररी गएको छैन। अनि विश्वसनीयताको पनि अभाव मैले देखेँ। ए यिनीहरू अब हुन्छ नि यो इन्डियन हो भन्ने, बिहारी हो, हाम्रो इन्डियाबाट अलिकति यो वेशभूषाहरू मिलेको कारण यो बिहारी हो, अब यिनीहरू स्रोत साधन राम्ररी परिचालन गर्छ कि गर्दैन भन्ने पनि भानहरू कता कता हामी मधेसमा घुम्दाखेरि अब मधेस
अहिले पनि त्यस्तो छ र यति बेला पनि त्यस्तो?
छ, विश्वसनीयताको अभाव छ। राज्यले अहिले पनि मैले सुरुमा पनि भने त्यो मलाई लाग्छ अब यो त पटक पटक आइरहेको छ नि, यो त मिडियामा आएको कुराहरू छन् नि, धेरै घटनाहरू छन् जुन घटनामा यो बिहारी छ। तपाईँको उदाहरण दिउँ न, यही महिनामा सायद असोजमा, विगतको असोजमा यही काठमाडौँको यो टुर्नामेन्ट हुँदाको अवस्था त हजुर स्मरण गर्न सक्नुहुन्छ नि, कुन हिसाबले धोती यताउता भनेर त्यहाँ यो भएको थियो। त्यो पनि हाम्रो एउटा अनुभवको पाटो छ। अब बाटो चल्दा पनि यो त इन्डियन हो, बिहारी हो। मलाई नै कति ठाउँमा जान्छु भने म नेपालीमा बोल्न चाहन्छु, नेपालीमा बोल्छु, अनि मेरो वेशभूषा अनुहार हेर्दाखेरि हिन्दीमा कुरा गर्छ। यही पशुपतिमा म गौशालामा बस्छु, पशुपतिमा जाँदाखेरि म नेपालीमा बोल्छु, मसँग हिन्दीमा बोल्छ भने।
यो चाहिँ किन भइरह होला त यस्तो? यो तपाईँलाई के लाग्छ?
अब यसको एउटा कारण मलाई कस्तो लाग्छ, खुल्ला सिमाना पनि हो। मेरो आफ्नो व्यक्तिगत अवधारणा, यसो काम गर्दाखेरिको त अनुभव हुन्छ नि। खुल्ला सिमाना छ, हाम्रो बिहेबारी सबै यता उता भइरहेको छ। अनि त्यसपछि अब सिमानामा जुन एउटा ठिक छ, खुल्ला सिमाना छ, बिहेबारी, यसलाई अन्यथा लिनु हुँदैन।
हजुर।
एउटा विश्वमा हामी दुईटा देश बिचमा एउटा मित्रता यो जुन छ त्यो एउटा आफैमा बलियो पक्ष, म यसलाई बलियो पक्ष भन्छौँ। तर यसलाई जब हाम्रो दुई दुई देश छ, दुई देशको कानुनहरू फरक छन्, कानुनहरू फरक छन् भने व्यवस्थापन पनि त्यही हिसाबले हुनुपर्थ्यो, जुन व्यवस्थापन सीमामा बोर्डरमा हामीले देखियो।
यहाँले आफ्नो जस्तो अनुभूति भन्नुभयो होइन, यो 4 वर्षको यो समयमा, यो अवधिमा यहाँका अनुभूति कस्तो रह्यो भन्ने सन्दर्भमा मधेसी आयोगले गरेका कामहरूको विषयमा पनि यहाँले भन्नुभयो होइन, आफ्नै एउटा अनुभूति पनि यहाँले सेयर गर्नुभयो। जस्तो मै पशुपतिमा जाँदाखेरि म नेपाली बोल्न चाहन्छु तर मसँग हिन्दीमा कुरा गर्छन् होइन, त्यो पनि भन्नुभयो।
हो हो
अब यहाँलाई म अलिकति जो मधेसका सन्दर्भमा कुरा गर्दाखेरि धेरै सुनिने धेरै आउने केही विषयमा प्रवेश गर्न चाहेँ। एउटा दाइजोको विषय, अर्को महिला हिंसाको विषय, अर्को यो नागरिकताको विषय, यो चाहिँ ज्यादा त्यो चर्चामा आइरहने विषयहरू हुन् कि।
हो।
जस्तो तपाईँले के पाउनु भएको छ आयोगको आँखाबाट हेर्दाखेरि नि मधेसमा त्यो दाइजो जुन परम्परा हो त्यो परम्परा अझै पनि त्यस्तै बलियो रूपमा नै छ या होइन, जो सुनिन्छ जो भनिन्छ त्यस्तो होइन, या के लाग्छ? मैले दाइजोको सन्दर्भबाट कुरा सुरु गरेँ अनि अरू विषयमा म आउँछु।
अब दाइजोको कुरा गर्दाखेरि आयोगमा हामी 5 सदस्य छौँ। हाम्रो 5 जनामा पनि फरक मत हुन्छ। परिवारमा नै 5 जना हुँदाखेरि सबैको एउटै मत हुँदैन। त्यस्तै मेरो पनि जुन बाहिर यहाँहरू सुन्नुहुन्छ त्यो कुरा र मेरो आफ्नो यो भनौँ न अनुभव या विश्लेषण भनौँ न, सामाजिक विश्लेषण भन्दाखेरि मेरो फरक विचार रहेछ। दाइजो अब वर्षमा खास गरेर महोत्तरी जिल्लाको घटना बढी आउँछ। दाइजोको कारण हत्या भयो रे, वर्षमा 2टा 3टा घटना पक्कै आउँछ महोत्तरीको, जुन राष्ट्रिय लेभलसम्म पुग्छ। त्यसको इन्भेस्टिगेसन गर्दाखेरि म कतिको घटनामा म गएको छु, त्यसको भित्री तहमा पुग्दा त्यो घटना छुट्टै हुन्छ।
कस्तो हुन्छ?
अब त्यसमा अलिकति म महिला भए पनि म समाजको दृष्टिकोणले हेर्छु, महिलाको दृष्टिकोणले हेर्दैन। समाजलाई कसरी सन्तुलित गर्ने, कसरी शान्तियुक्त समाज निर्माण गर्ने, म त्यो कोणबाट हेर्छौँ र घटनाहरूलाई हेर्छौँ। त्यो अलिकति अहिले जुन छ नि महिलाहरूमा उच्छृङ्खलता बढी आएको छ स्वतन्त्रताको नाममा। स्वतन्त्रताको पक्षपाती म पनि छु। महिलालाई स्वतन्त्रता चाहियो काम गर्नको लागि, बोल्नको लागि, हिलडुल गर्नको लागि, आफ्नो विचार राख्नको लागि। त्यसो गर्दाखेरि अब परिवारलाई नै तहस नहस गरेर अहिले तपाईँ लिभिङ टुगेदरको कुराहरू बढी आइरहेको छ नि, त्यसको पक्षपाती म छैन। हाम्रो पूर्वी दर्शनमा के भन्छ, एउटा पुरुष एउटा महिला भन्छ। त्यही तपाईँ पश्चिमी दर्शनमा जानुहोस् भने कन्डम लगाऊ, HIV AIDS भगाऊ। कुरा त एउटै छ नि, कुरा त एउटै छ। बढी मान्छेसँग यौन सम्पर्क नगरौँ, एकजना अनि पश्चिमी सभ्यता के भन्छ, एकजना भन्दा बढीसँग गर्ने हो भने कन्डम लगाउनु भनिरहेको छ। यसलाई म अलिकति प्रष्टै भन्न चाहन्छु। तर हामी महिला अधिकारवादी, आज म यो पोस्टमा छु, तर हिजो त म पनि महिला अधिकारको वकालत गरेको महिला छु। अनि त्यति बेला अधिकार मात्रै सम्झाएँ महिलाहरूलाई, कर्तव्य के छ त्यो हामीले सिकाएन। त्यसको कारण अहिले के भयो, समाज हाम्रो एउटा देश त सङ्क्रमणकालमा छँदैछ, विभिन्न युद्धहरू भएको कारण हाम्रो समाज पनि कता कता सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। सामाजिक र पारिवारिक परिवेश पनि सङ्क्रमणकालीन अवस्थामा छ। किनभने एउटा व्यवस्था जुन हिजो मधेसमा घुङ्टो प्रथा थियो, मधेसमा अलिक के भनौँ न घुङ्टो प्रथा अनि बढी महिलाहरूलाई घरैमा राख्ने जुन एउटा परम्परा थियो, त्यो परम्पराबाट निस्केर हामी अहिले बाहिर हरेक ठाउँमा पुगेका छौँ। यो यहाँसम्म पुग्दाखेरि अलिकति बुझाइमा फरक रहेको छ महिलाहरूको।
तपाईँले जस्तो उच्छृङ्खलता भन्नुभयो होइन, अनि महिलालाई हामीले अधिकार चाहिँ हामीले सिकायौँ भनेर भन्नुभयो।
हो हो, हजुर,
तपाईँले सम्भवतः इङ्गित गर्नु खोज्नु भएको कर्तव्यको कुरा हो होइन?
हो, कर्तव्य।
हो, त्यो कर्तव्य फेरि के भनिन्छ भने महिलाले मात्रै त्यो पालना गर्नुपर्ने हो र त्यो कर्तव्य, ताकि पुरुषलाई पनि हामीले कर्तव्य चाहिँ किन यो समाजले सिकाएन त भनेर पनि भन्छन्। तपाईँले अलिकति फरक कोणबाट आफ्नो विचार राख्नु भएको कारणले मैले यो सोधेँ यहाँलाई।
अब पुरुषले त कर्तव्य पालन गरिरहेको छ नि, बिचरा बिहान उठेर घरमा ठिक छ, घरमा काम गर्दैन, तर बाहिर कहाँ कहाँ के के भोग्नुपर्छ, कस कसलाई हात जोड्नुपर्छ, कस कसलाई कन्भिन्स गर्नुपर्छ, कति घन्टा काम गर्नुपर्छ, कसको अभद्र व्यवहारहरू सहनुपर्छ, त्यो पुरुषको दृष्टिकोणबाट कसले हेर्दिने? जब हामी महिला र पुरुष एउटै भन्छौँ भने, अनि त्यसपछि जब बाहिर पुरुषहरू काम गरिरहेको छ भने हाम्रो महिलाहरूको जिम्मेवारी के हुन जान्छ? खाना पकाएर खुवाउने जिम्मेवारी हुँदैन? उसको आमा बुवालाई, श्रीमानको आमा बुवालाई जुन वृद्ध वृद्धा हुनुहुन्छ, आसक्त हुनुहुन्छ, उहाँ कमाउन जानुहुन्छ कसको लागि? हामी घरमा बस्ने महिलाहरूको लागि, हामी हाम्रो बालबच्चाको लागि। भने हाम्रो पनि कर्तव्य त हुन्छ नि कि उहाँको आमा बुवालाई जुन आसक्त हुनुहुन्छ उहाँलाई हेरविचार गरिदिने, त्यसपछि आफ्नो बच्चा जुन भविष्यको कर्णधार छ त्यसलाई हेर्नुपर्ने। भन्नाले मेरो दृष्टिकोणबाट पुरुष पनि आफ्नो ठाउँमा आफ्नो कर्तव्य पालन गरिराखेको हो, महिला पनि गरिराखेको हो। फरक मात्रै के छ, एकअर्कामाथि हामी दोषारोपण गर्छौँ, ऊ यस्तो गर्दैन, यस्तो गर्दैन। अब एउटा अझ म भन्न चाहन्छु यहाँलाई, हामी महिलाहरू पुरुषमाथि शङ्का गर्छौँ कि गर्दैन? महिलाहरू पनि त गर्छ नि। पुरुषको लागि दोस्रो अरू अरू महिलासँग सम्पर्क राख्दाखेरि, दोस्ती नजदिकी हेर्दाखेरि ए यो त पक्कै उसँग लागेको छ भने हामी महिलाहरू पनि त त्यही दृष्टिले हेर्छौँ नि। अनि त्यही यदि पुरुषले पनि अलिकति त्यही दृष्टिले हेर्छ भने यसलाई माया प्रेमको रूपमा लिनुपर्छ, मैले बुझेअनुसार। जस्तै मेरो श्रीमान कुनै अन्य महिलाहरूसँग कुरा नगरोस् मेरो चाहना छ भने मेरो श्रीमानको पनि त चाहना त्यही हुनुपर्छ, हुन्छ नि। हामीले बुझ्नुपर्छ कि मेरो श्रीमती पनि कुनै अन्य महिलाहरू पुरुषहरूसँग कुरा नगरोस् भन्नाले। त्यसपछि अब जिम्मेवारीको कुरा यहाँले भन्नुभयो। अब पुरुष जिम्मेवारी वहन गर्दैन भनेर हजुरले भन्नुभयो, महिला मात्रै जिम्मेवारी वहन गर्छ। मैले सुरुमा पनि भने त्यो दुवै आफ्नो आफ्नो स्तरबाट जिम्मेवारी वहन गरिरहेको छ। अहिलेको अवस्थामा अलि किन फरक देखिरहेको छ महिला पुरुष के अलि आफ्नो फरक फरक जिम्मेवारी? जस्तै म नै बाहिरबाट काम गरेर जाँदाखेरि घरमा पनि म काम गर्छु, मेरो श्रीमान गर्नुहुन्न। त्यो कसको then छ? समाजको then हो, त्यो पुरुषको दोष होइन। त्यो समाजले जुन एउटा दिएको छ नि, पुरुषले घरमा काम गर्नु हुँदैन भन्ने एउटा जुन स्कुलिङ भएको छ नि, त्यो स्कुलिङको कारण मेरो श्रीमान बाहिरबाट आउँदाखेरि घरमा काम गर्दैन। किनभने हामी महिलाहरू नै, पुरुष बोल्दैन तर हामी महिलाहरू नै के भन्छौँ, यो मौगा हो। मैथिलीमा के भन्छ, ए यी त घरवालीके सँगै सँगै किचनमा काम करै छै, यी मौगा छै। बुझ्नुभयो नि? त्यसैले हामी महिला यो जुन एउटा छ नि सामाजिक दृष्टिकोण, त्यो सामाजिक दृष्टिकोणलाई पनि बदल्नु पर्ने जिम्मेवारी हामी महिलाहरूको छ। मेरो श्रीमान मलाई सघाइदिएको छ भने यदि अरू मान्छेहरू भन्छ कि यो मौगा हो भने त्यसको जवाब श्रीमानले होइन, हामीले दिनुपर्छ।
भनेको त्यो समाज नै, समाजले जो गरेको त्यो स्कुलिङ भनौँ न, हो त्यसका कारणले हो पितृसत्तात्मक जो सोच, त्यो त्यसमा पितृसत्तात्मक सोच भन्दै गर्दा त्यहाँ एउटा पुरुष विशेषको दोष मात्रै होइन, होइन त?
पितृसत्तात्मक सोच हो। होइन होइन हो
यहाँले भन्नुभयो पुरुष विशेषको मात्रै दोषको कुरा होइन।
होइन, यसमा बढी हामी महिलाहरूको नै दृष्टिकोण गर्छ।
हामी अघि कुराकानी गरिरहेको थियौँ दाइजोका सन्दर्भमा।
हजुर,
त्यो दाइजो परम्पराको अवस्था चाहिँ कस्तो छ यति बेला?
अब दाइजोको कुरा गर्दा पनि यहाँ फेरि भन्नुहुन्छ तपाईँ सबै महिला भए पनि तपाईँ सबै फरक दृष्टिकोण राख्नुहुन्छ। मेरो बुझाइ के छ, प्रत्येक 10 वर्षमा एक दशक भन्छ, प्रत्येक 10 वर्षमा सामाजिक परिवेश चेन्ज हुन्छ। म जति बेला काम गर्न समाजमा किन आएँ, आजभन्दा 30 वर्ष अगाडि म किन महिला अधिकारमा काम गरेँ भने त्यति बेला अलिकति महिला दमनमा थियो, एकदमै थियो, त्यति बेलाको परिस्थिति थियो, दमनमा थियो, घुङ्टो प्रथा थियो, अलि दाइजो पनि थियो, नहुने होइन, महिलालाई घरबाट निस्किन नदिने र उसको शिक्षा स्तर पनि न्यून नै थियो, शिक्षामा महिलाको पहुँच थिएन, छोरालाई पढाउने छोरीलाई नपढाउने, अब छोरी हुन बित्तिकै टाउकोमा हात हालेर बस्ने परिस्थिति थियो। तर अहिले त्यो परिस्थिति छैन, त्यो ठ्याक्कै उल्टो परिस्थिति छ। अब यहाँ पहिला पनि प्रश्न गर्नुभयो महिला हिंसाको, तर अहिलेको अवस्थामा पुरुष नै पीडित छ। अहिले पहिला बुहारी सासूबाट बुहारी पीडित थियो, अहिले बुहारीबाट सासू पीडित छ। पहिला श्रीमानबाट श्रीमती पीडित थियो, अहिले श्रीमतीबाट श्रीमान पीडित छ। त्यस्तै दाइजोको कुरा गर्ने हो भने अहिले दाइजो छैन। दाइजोको मापन गर्ने, दाइजो छ भने उसको मापन विधि के छ? सरकारले जुन कानुन बनाउँछ त्यो कानुन त धारा उपधारा गरेर बनाउँछ नि, त्यो धारा उपधारा किन लेख्छ भने त्यो एउटा मापन, यो परिस्थितिमा यति कैद हुने, यो परिस्थितिमा यो यति, यो परिस्थितिमा यो कानुन लाग्ने, यो परिस्थितिमा यो कानुन नलाग्ने बनाउँछ। तर दाइजोको लागि कानुन त बनाएको छ, तर उस कुन परिस्थितिमा दाइजोको मुद्दा लाग्ने, कुन परिस्थितिमा दाइजोको मुद्दा नलाग्ने। प्राय जसो हामी के हेर्छौँ अहिलेको परिस्थितिमा जनचेतना बढी हुँदाखेरि कानुनको आर लिएर कानुनको दुरुपयोग पनि भइरहेको छ। दाइजोको परिस्थितिमा पनि मेरो विश्लेषण नहुने घटना म भन्दिनँ, छिटपुट घटना भइरहेको छ, तर बाहिर जति देखाउँछ मुद्दाहरू जुन दर्ताहरू हुन्छ, पुलिसको तपाईँ जिल्ला प्रहरीबाट तथ्याङ्कहरू जुन हामी लिन्छौँ त्यसमा धेरै जसो बनावटी घटनाहरू हुन्छ। म किन भनिरहेको छु बनावटी? अब मेरो बिहे 32 वर्ष भयो, 32 वर्षमा आएर मलाई यदि केही कुरामा चित्त बुझेन भने श्रीमानबाट, अनि म पनि गएर दाइजो, ए म त 32 वर्ष सहँदा सहँदै अब सहन सकिएन, मलाई सुरुदेखि नै अहिलेसम्म दाइजोको कारण टर्चर दिइरहेको छ, यो ल्या त्यो ल्या, यसो गर उसो गर भन्छ भनेर म मुद्दा हाल्छु र त्यो मुद्दा दर्ता हुन्छ। त्यो कहाँ जान्छ? दाइजोमा। अब तपाईँ नै भन्नुहोस्, यो 32 वर्षको क्रममा मेरो बुहारी भइसकेको छ, धेरै घटना, दुई चारवटा घटना यस्तो पनि मैले देखेँ, छोरा बुहारी भइसकेको छ, नाति नातिना भइसकेको छ, अनि दाइजोको मुद्दा लिएर आउँछ। मेरै अफिसमा आउँथ्यो, म पहिला महिला अधिकारमा काम गर्दाखेरि आउँथ्यो। अनि त्यो आउँदाखेरि यसरी बनाएर आउँछ कि सट्ट हेर्दाखेरि यो दाइजोको कारण नै भएको होला भन्नाले सरकारको म के भन्छौँ, यो मधेसको दाइजो भनेर यो कमाउ एनजिओहरूको कमाउ खाने भारो मात्रै हो अहिलेको परिस्थितिमा।
त्यो दाइजोको मुद्दा लगाउने त्यो चाहिँ जुन एक हिसाबले भन्ने हो भनेदेखि जुन क्रम जसरी अगाडि बढ्यो त्यो चाहिँ दुरुपयोग भइरहेछ भन्ने यहाँको बुझाइ होइन?
दुरुपयोग भइरहेको छ। अब आइएनजिओ दिइरहेको छ कसको लागि? यहाँ त हिंसा भइरहेको छ, के को कारण? दाइजोको कारण। त्यो बढी देखाएँ भने बढी पैसा आउँछ एनजिओहरूको। म पनि एनजिओ कर्मी नै छु, हिजो थिएँ, आज पनि फेरि यहाँबाट गएर सामाजिक रूपमा म त्यही काम गर्छु, त्यही मञ्चमा गएर काम गर्छौँ। तर त्यसको दुरुपयोग भइरहेको छ। अनि त्यसको दुरुपयोग बढाउने अनि वकिलहरू पनि आफ्नो पेसामा यो मुद्दा लगाउँदाखेरि बढी पैसा आउँछ, मुद्दा दर्ता हुन्छ, मुद्दा दर्ता भएपछि अदालत जान्छ, अदालतमा गएपछि बहस गर्न पाउँछु। हाम्रो वकिल साथीहरूको पनि एउटा त्यो किसिमको सोच होला, मेरो जुन लाग्छ। यसमा मलाई अब यो घटनालाई न्यूनीकरण गर्नको लागि सरकारले एक कानुनलाई संशोधन गर्नुपर्छ र संशोधन गरेर कुन परिस्थितिमा दाइजोको मुद्दा लाग्ने त? जस्तै इन्डियाको म कुरा गरौँ, इन्डियामा बिहे जुन दिन बिहे भयो त्यो दिनदेखि 3 वर्षभित्र यदि कुनै घटना भयो कुनै बुहारीको साथमा भने त्यो दाइजो टर्चरमा त्यो मुद्दा जान्छ। त्यसपछि यदि कुनै घटना हुन्छ भने त्यो दाइजो टर्चरमा जाँदैन। किनभने त्यो त अब जति बेला बिहे भयो त्यति बेला नै सुरु भएको होला नि, यो पुगेन, यो पुगेन, यो पुगेन। अनि त्यसपछि फाटफुट बाँकी रहेको कुरा 2-3 वर्षसम्म चल्छ, 2-3 वर्ष चल्छ होला। त्यसपछि त अब विभिन्न एङ्गलको कारण पनि त घरमा विद्रोह हुन्छ, घरमा लडाइँ झगडा हुन्छ। त्यो सबै लडाइँ सबै विवादलाई दाइजोमा नै टाँसेर हेर्न मिल्दैन जस्तो मलाई लाग्छ।
मैले मधेसी आयोगको एकजना सदस्यसँग कुराकानी गर्दै गर्दाखेरि यसरी बुझौँ कि मधेसमा जुन दाइजोका कारणले महिलाहरूमाथि जुन प्रकारको अत्याचार, हिंसा जे भयो भन्ने कुरा जसरी सञ्चार माध्यमहरूमा आइरहेछ त्यो पूर्णतः चाहिँ सत्य होइन, होइन?
पूर्ण आंशिक सत्य हो, पूर्णतः चाहिँ पूर्ण सत्य होइन।
आंशिक सत्य हो तर पूर्ण सत्य होइन। त्यसको दुरुपयोग भइरहेछ, कानुनको दुरुपयोग भइरहेछ।
दुरुपयोग, कानुनको दुरुपयोग भइरहेको छ।
त्यो भएर केही संशोधनको आवश्यकता महिला आयोगकी एकजना सदस्यले देखिरहनु भएको छ।
हो कानुन हो। दाइजो सम्बन्धी जुन महल छ कानुनमा त्यसलाई अलिकति संशोधन गर्नुपर्छ। अनि त्यसको परिस्थिति, कुन परिस्थितिमा दाइजोको घटना मान्ने, कुन परिस्थितिमा दाइजोको घटना नमान्ने भन्ने कानुन संशोधन हुनुपर्छ।
तपाईँ त्यहाँ रहेर हेरिरहँदा त अब त्यस्ता धेरै घटनाहरू हेर्नु भएको छ पक्कै तपाईँले, होइन?
हजुर, हजुर।
साँच्चै त्यो पीडितहरूको सङ्ख्या चाहिँ कतिको पाउनु भएको छ? ट्याक्कै यति भन्ने त नहोला, तर त्यो पर्सेन्टेजमा कुरा गर्दा आजभन्दा केही वर्ष अगाडिको र यति बेलाको तुलना त गर्नुभएको छ होला नि तपाईँहरूले, होइन?
आजभन्दा 15-20 वर्ष अगाडि घटना जति आउँथ्यो तर त्यो थोरै घटना सही घटना हुन्थ्यो। अहिले भत्ते तपाईँको मलाई लाग्छ कि लगभग 40-45% घटना बढेको छ। जति घटना पहिला थियो त्यसमा बढेको छ। अनि त्यो विगत 15 वर्षको अनुभव र अहिलेको हेर्दाखेरि मलाई लाग्छ कि लगभग 50को हाराहारीमा आधी घटना यथार्थ हुन्छ, आधी घटना त्यो बनावटी हुन्छ।
यस्ता घटनाहरू चाहिँ न्यूनीकरणका लागि हुन्छ नि, जो एउटा दुरुपयोग गर्ने, कानुनको दुरुपयोग गर्ने घटना न्यूनीकरणका लागि पनि कानुन संशोधन गर्न आवश्यक छ र जो वास्तविक घटनाहरू भइरहेछन् ती वास्तविक घटनाहरू हुन नदिनका लागि
हो। हुन नदिनको लागि अब यसको लागि अब तपाईँको जनचेतनामुखी कार्यक्रम आवश्यक रहेको छ।
जनचेतना आवश्यक छ। अहिले जे यस्ता जनचेतनामूलक कार्यक्रमहरू भइरहेछन् नि, यी कार्यक्रमहरूभन्दा फरक प्रकृतिका यस्ता कार्यक्रम चाहिँ सञ्चालन भयो भनेदेखि यो कमी आउँछ भन्ने केही छ तपाईँको बुझाइ?
हुन त अब सरकारले पनि महिलाको लागि बजेट विनियोजित पहिला पनि गरेको थियो, अहिले पनि भइरहेको छ, नहुने कुरो होइन। सरकारको जस्तै अहिले त सम्पूर्ण स्थानीय तहमा गएको छ नि, अनि स्थानीय तहले पनि जनचेतनामुखी कार्यक्रमहरू गर्छ महिला हिंसा सम्बन्धी। खास गरेर यदि कागजी हेर्ने हो भने तपाईँ जानुहुन्छ र महिलाको सन्दर्भमा महिला सशक्तिकरण, महिला हिंसा न्यूनीकरणको लागि के के काम गर्नुहुन्छ भने कागजमा तपाईँ पाउनुहुन्छ। तर यो वास्तवमा लक्षित समूहसम्म पुगिरहेको छ कि छैन, म पुगिरहेको छैन म भन्दिनँ, किनभने म पनि एउटा सरकारको पक्षको मान्छे हुँ। यो तपाईँहरूको काम छ। पत्रकारहरू, खोजी पत्रकार गर्छ नि, पत्रकारहरूले बाहिर ल्याउनु पर्छ। दिवाकर शाह जस्तै यहाँहरू पनि दुई चारजना पत्रकार यदि भयो भने त्यो कति प्रतिशत कार्यान्वयन भएको छ कि छैन त्यो ल्याउनु पर्छ। भन्नाले कतै न कतै हाम्रो बजेटको, हाम्रो रणनीतिको दुरुपयोग भइरहेको म इङ्गित गर्न चाहन्छु। र किन भइरहेको छ भने अनुगमन जुन हुनुपर्छ, जुन किसिमले कार्ययोजना गयो, पैसा गयो, तल गयो, तर माथि लेभलबाट त्यसको अनुगमन भइरहेको छैन।
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ होइन। यहाँले मैले सोधेँ कि जस्तो यो अधिकार र कर्तव्यको जो अघि कुरा गर्नुभयो नि, जस्ता कस्ता अधिकारहरू चाहिँ हामीले सिकायौँ र कस्ता कर्तव्य चाहिँ हामीले सिकाएनौँ भन्ने लाग्छ?
अब हामीले हाम्रो पुस्ताले अधिकार अब बाहिर जानुपर्छ, जागे महिला पनि पढ्नुपर्छ, हो पढ्नुपर्छ, म पनि भन्छु पढ्नुपर्छ। त्यसपछि बाहिर गएर कामकाज गर्नुपर्छ, पुरुष सरह नै हामी बाहिर जान पाउँछौँ, ढिलो रात आउन सक्छु, परिस्थितिवश आउन सक्छु, क्वेसन गर्न पाइँदैन भनेर हामी जुन सिकाएँ त्योसँग हो बाहिर हामी जान्छौँ काम गर्न, तर बाहिर गएपछि स्वतन्त्रता पाएपछि तपाईँको अब जसरी पुरुषलाई हामी भन्छौँ हाम्रो श्रीमान कुनै पर स्त्री गमन नगरोस् भन्दाखेरि हामी पनि त्यही हिसाबले आफ्नो नेचरलाई राख्नुपर्छ। तर अहिले उशृङ्खलता के आयो, बाहिर जाने, ढिलो राति घर आउने, तर रक्सी सेवन गरेर आउने धेरै घटना अब अहिले फिलहालैमा अब आउँछ तिज, काठमाडौँको बारेमा यहाँहरू हेर्नुहोला, मलाई भन्नु पर्दैन, महिलाहरू ढिलो राति आउने, रक्सी खाएर आउने, मातिएर आउने, त्यो परिस्थितिमा त दुर्घटना त हुन सक्छ नि। त्यसपछि लिभिङ टुगेदरको घटनाहरू धेरै छन्। हामीले यो सिकाएन कि जिम्मेवार हुनुपर्छ, आफ्नो समर्पण यदि पुरुष महिलाप्रति समर्पित हुनुपर्छ भने महिला पनि पुरुषप्रति समर्पित हुनुपर्छ, श्रीमानप्रति समर्पित हुनुपर्छ। हामी यो कुरा बुझे, हाम्रो सासू ससुराको हाम्रो जिम्मेवारी हो, हामीले सिकाएको छैन। सासू ससुरा हामीलाई यस्तो गर्छ, उस्तो गर्छ, दबाब गर्छ, अनि गाली गर्छ, बेइज्जती, त्यो गर्न पाइँदैन भनेर हामी किन सहने भनेर सिकाएँ। तर सासू ससुराको सेवा गर्नुपर्छ, वृद्ध भएको उनीहरूलाई वृद्ध आश्रममा हाल्नु हुँदैन भन्ने कुराहरू सिकाएन। परिणाम के छ, अहिले पहिला हामी संयुक्त परिवारमा बस्थेँ, हाम्रो काका हुन्थ्यो, काका ससुरा हुन्थ्यो, हाम्रो हजुरबुवा हुन्थ्यो, हाम्रो के भन्छ नन्दलाई के भन्छ हाम्रो नेपालीमा हामी नन्द भन्छौँ,
तपाईँले भनेर अनुहार नन्द भनौँ न, श्रीमानको बहिनी नन्द नै भन्छ।
श्रीमानको बहिनी नन्द, हाम्रो नन्द नन्दोसीहरू आउँथे, पाहुनाहरू धेरै आउँथ्यो।
हजुर।
अहिलेको परिस्थितिमा कोही आउँदैन। हिजो संयुक्त परिवारमा त्यसरी बसेको, आज श्रीमान श्रीमती मात्रै बसिरहेको छु र कालान्तरमा गएर म जुन परिस्थिति हेरिरहेको छु, मात्रै एक्लै एक्लै हामी श्रीमान छुट्टै बस्छौँ, श्रीमती छुट्टै बस्छौँ, बच्चाहरू कहाँ जान्छ त्यसको कुनै यो लेखाजोखा हुँदैन।
एउटा पारिवारिक संरचना नै भत्किने डर होइन, त्यो डर छ।
भत्के हो।
मैले अन्तिममा भन्दा भन्दै पनि अघि नागरिकताको जो कुरा सोध्न गइरहेको थिएँ मैले त्यो सोधेँ।
हजुर,
जस्तो नागरिकताको विषय चाहिँ हुन्छ नि, यो बारम्बार यो चर्चामा विवादमा अब कति आवश्यकता यो सबै कुराहरू आइरहेछ। मधेसी आयोगको नजरबाट हेर्दाखेरि चाहिँ यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँ?
नागरिकताको समस्या तराईमा छ। त्यो कस्तो किसिमको छ नागरिकताको, अब जस्तै हाम्रो खुल्ला अघि पनि भनेको थिएँ, खुल्ला सिमाना छ।
जब हाम्रो सीमा विभाजन हुन्छ, जुन सीमा विभाजन गर्ने मैले अध्ययन जुन गरेँ, यो हाम्रो खोला नाला जुन छ उसले सीमा विभाजन गरेको मैले पाएँ। सबै ठाउँमा मेचीदेखि महाकालीसम्म जाँदाखेरि खोलावारी नेपाल, खोलापारी इन्डिया। अनि त्यसको पनि एउटा आफ्नै समय समयमा स्वरूपहरू चेन्ज हुन्छ। खोला अलिकति 2 किलोमिटर नेपालतिर आयो भने हाम्रो नेपाली नागरिकहरू इन्डियामा जान्छ त्यही जग्गा। अनि फेरि 2 मिटर इन्डियातिर गयो भने इन्डियन जल नागरिकहरू नेपालमा गाँसिन्छ। यो पटक पटक भइरहेको छ। अनि त्यो एउटा त जस्तै मेरो श्रीमानको कुरा गर्ने हो, मेरो त तराई बोर्डरमा घर छ, उहाँको केही काकाहरू इन्डियामा हुनुहुन्छ, उहाँको केही जग्गा जमिनहरू काकाहरूको अब एउटा जसको इन्डिया बोर्डर पारी पर्यो भने त्यो इन्डियन भइहाल्नुभयो। एउटै दाजुभाइको एउटै बुवाको छोरा भन्नुहोस् न, एउटै बुवाको छोरा, एउटा छोरा नेपाली, एउटा छोरा इन्डिया। अब सुरुमा त नागरिकता प्रावधान थिएन, म आफ्नो सासूको नागरिकता देखेँ तर ससुराको नागरिकता थिएन, किनभने त्यति बेला नागरिकताको प्रावधान थिएन, टोलीबाट नागरिकता बन्यो। अनि टोलीबाट नागरिकता बन्दाखेरि के भयो, त्यति बेला जसको पहुँच भयो अलिकति त सत्ता सञ्चालन गर्ने र जनता त्यो सुरुदेखि नै छ नि, राजतन्त्रमा पनि थियो, अहिले पनि छ, भोलि पनि हुन्छ। यो त एउटा समाज चलाउने गतिविधि अन्तर्गत पर्छ। अनि त्यो सत्ता सञ्चालन गर्ने मान्छेको नजदिक छ भने त्यसको नागरिकता त्यति बेला टोलीमा बन्यो। जुन बुझेको छैन, अशिक्षित छ, खास गरेर मुसहरहरू, तराईको मुसहरहरूको नागरिकता अहिले पनि बनेको छैन। दलितहरूको नागरिकता जुन पुस्ता पुस्तादेखि बसेको छ, अब उसको जग्गा पनि छैन। मालपोतको कागज माग्छ भने जसको जग्गै छैन त्यो मालपोतको कागज कहाँबाट दिन्छ? जुन जमिनदारहरूको जग्गामा बसेको छ हिजो खेत, उनीहरूको खेतीपाती गर्ने, घरमा काम गर्ने, थोरै जग्गा दिएर बसाएको छ, उसको नाममा त जग्गा छैन, जग्गा त कसको नाम छ, जग्गा धनी त अरू नै छ भन्दाखेरि त्यो कहाँबाट दिन्छ? त्यसपछि दोस्रो आधार लिन्छ तपाईँको यो चुनाव मतदानको। मतदान गर्नको लागि पनि अहिले नागरिकताको प्रावधान भइसकेको छ भने त्यसमा पनि छुटेको छ भन्नाले नागरिकताको तर जसले पाउने नागरिकता त्यो पाइरहेको छैन। नागरिकतामा अर्को विकृति कुन छ, के आएको छ भने पारीबाट मान्छेहरू ठुला ठुला जुन बिजनेसम्यानहरू छन् उनीहरू आएर सट्ट नेताहरूसँग साठगाँठ गर्छ र नागरिकता बनाउँछ। त्यो पनि दुई चारवटा घटना प्रत्येक गाउँहरूमा, पालिकाहरूमा, सहरहरूमा छन्। त्यो मात्रै मधेसको कुरा होइन, तपाईँको उताको तपाईँ दार्जिलिङहरूको पनि नागरिक आएर यहाँ जसको पहाडी समुदायहरूसँग यो तराईभन्दा त पहाडको नै जिल्लाहरूको नागरिकता बढी देखिएको छ बाहिरको। तपाईँ नागरिकताको जुन बनेको यो फाइलहरू हेर्नुहुन्छ भने तराईभन्दा पहाडमा को जिल्लाहरूमा बढी नागरिकता हेर्नुहुन्छ, मैले जुन देखेँ मेरो देखे छ। त्यसैले अब दुरुपयोग भएको हो, तर यथार्थमा पाउने तराईको मुसहर दलितहरू जुन छ, अब मुसहर भयो, चमार भयो, डुम भयो, यिनीहरूको नागरिकताको अहिले समस्या छ। त्यसको कारण अनुहार हाम्रो इन्डिया बिहारसँग जुन अनुहार मिलिरहेको छ अनि अशिक्षा छ, जसको पहुँच छैन हो।
ती विविध कारणले गर्दाखेरि छैन। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँलाई हामीलाई समय दिनुभयो, यसका लागि आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
धन्यवाद। यहाँ पनि मेरो अभिव्यक्ति जनतासम्म पुर्याउने जुन एउटा पहल गर्नुभयो सहजकर्ताको रूपमा, सहज, त्यसको लागि धन्यवाद।
हस् हस् हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ आभा सेतु सिंहसँग। उहाँ मधेसी आयोगकी सदस्य हुनुहुन्छ। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।